वर्षाको चिसो रात, सहरको सडकको छेउमा एउटा पुरानो पुल थियो। त्यस पुल मुनि 10 वर्षको एउटा बालक ओडारमा सुतिरहेको थियो, जसको नाम थियो विकास। उसलाई थाहा थिएन कि उसका आमाबुबा को थिए, किनकि उसले कहिल्यै उनीहरूको माया महसुस गर्न पाएको थिएन। उसको संसार भनेको यही चिसो पुल, बाटोमा मागेर ल्याएको खानेकुरा र राति सुत्दा देखिने डरलाग्दो सपनाहरू मात्रै थिए। त्यो रात वर्षाको पानीले उसको लुगालाई पुरै भिजाएको थियो। उसले काँपिरहेको शरीरलाई आफ्नो दुब्ला पातला हातहरूले अझै बलियोसँग अंगाल्यो। उसको मनमा एउटै कुरा थियो, आज आमा बुबा हुनुभएको भए म यसरी काँप्दै सुत्नु पर्दैन थियो होला। उसलाई आफ्नी आमाको कल्पना आयो। कल्पनामा उसले देख्यो एउटी महिलाले उसलाई न्यानो कपडा ओढाइदिएको र उसलाई अंगालो हालेर सुताएको। त्यो स्पर्श यति न्यानो थियो कि उसलाई लाग्यो साँच्चै नै उसकी आमा उससँगै छिन्। तर त्यो केवल सपना थियो। एक्कासी एउटा गाडी रोकियो। गाडीबाट एकजना दयालु मानिस ओर्लियो। उसले विकासलाई देख्यो र आफ्नो ज्याकेट निकाल्यो। बाबु, तिमी किन यसरी चिसोमा सुतेको? उसले सोध्यो। विकासले डरले गर्दा केही बोल्न सकेन। त्यो मानिसले उसलाई आफ्नो ज्याकेट ओढाइदियो। ज्याकेट यति न्यानो थियो कि विकासको शरीरको चिसोपन पग्लिन थाल्यो। त्यो मानिसले उसलाई सोध्यो, तिम्रो कोही छैन? विकासले टाउको हल्लायो। त्यो मानिसले उसलाई गाडीमा राखेर आफ्नो घर लिएर गयो। घरमा पुग्दा विकासले देख्यो एउटा ठूलो न्यानो र सुन्दर कोठा, जसमा खेलौनाहरू थिए र एउटी महिला उसलाई स्वागत गर्न उभिएकी थिइन्। ती महिलाले उसलाई अंगालो हालिन्। त्यो अंगालो ठिक त्यस्तै थियो जुन उसले सपनामा देखेको थियो। एक्कासी विकासको आँखाबाट आँसु झर्न थाल्यो। तर ती आँसुहरू चिसो पीडाका आँसु होइनन्, बरु वर्षौं पछि पाएको न्यानो मायाको आँसु थिए। उसले आफ्नो जीवनमा पहिलो पटक महसुस गर्यो कि टुहुरालाई माया गर्ने मानिसहरू पनि हुन्छन् र चिसो रातमा न्यानो सपना पूरा हुन्छ।